हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, नथिङले हाम्रो नेपालमा आफ्नो नथिङ फोन 4B लाई चाहिँ लन्च गरिसकेको छ र आजको भिडियोमा चाहिँ हामी यही मोबाइलको बारेमा कुरा गर्नेछौँ। यो मोबाइल हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा लन्च भएको छ र मोबाइलको स्पेसिफिकेसनको बारेमा पनि हामी अगाडि भिडियोमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ नथिङ फोन 4B मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईहरुलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि नथिङको ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि तपाईहरुलाई सेन्टर पन्चोल डिस्प्लेको साथमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा यो मोबाइलमा IP64 को रेटिङ पनि दिएको छ। हल्का फुल्का पानीको छिटाहरू परे पनि मोबाइललाई त्यस्तो कुनै प्रब्लम हुने छैन। ओभरअलमा डिजाइनको बारेमा कुरा गर्नु पर्दा नो डाउट मोबाइलको डिजाइन एकदमै युनिक रहेको छ। तपाईलाई मोबाइलको डिजाइन कस्तो लाग्यो प्लिज कमेन्ट लेखिदिनु होला। अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईलाई यो मोबाइलमा 6.77 इन्चको FHD+ super AMOLED display दिएको छ, जसमा तपाईलाई 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 2000 निट्सको पिक ब्राइटनेस दिएको छ, यानि कि इन्डोर र आउटडोर युसेजको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि त्यस्तो कुनै प्रब्लम आउने छैन। अनि पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा Qualcomm Snapdragon 6 Gen 4 को चिपसेट दिएको छ, जुन चाहिँ एउटा 5G chipset हो। 4 न्यानोमिटरमा बनेको कारणले तपाईलाई यो मोबाइलमा हिटिङको इस्यु चाहिँ एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR4 यसको ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा गर्नु पर्दा लगभग यसको स्कोर 1 मिलियन जति आउँदछ। र गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईले यो मोबाइलमा 90 FPS सम्म चाहिँ मजाले गेम खेल्न सक्नुहुनेछ। गेमिङको लागि र हेभी युसेजको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। प्राइस अनुसार पर्फर्मेन्स राम्रो पाउनुहुनेछ। त्यसै गरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ नथिङ OS 4.1 मा रन गर्दछ। र अपडेट्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 3 वर्षको अपडेट्स पाउनुहुनेछ र सफ्टवेयर एक्सपिरियन्स यो मोबाइलको एकदमै बबाल रहेको छ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रावाइड सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। प्राइमेरी क्यामेरामा तपाईहरुलाई OIS पनि दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा प्राइमेरी क्यामेराबाट तपाईहरुले 4K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र सेल्फी क्यामेराबाट चाहिँ 1080 को 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा प्राइस अनुसार मोबाइलको क्यामेरा सेटअप चाहिँ डिसेन्ट रहेको छ। ब्याट्री तपाईलाई यो मोबाइलमा 5200 mAh को ब्याट्री पाउनुहुनेछ र यो मोबाइलले 33 वाटको चार्जिङ सपोर्ट गर्दछ, तर चार्जर तपाईहरुले अलगसँग किन्नुपर्ने हुन्छ। साथमा 7.5 वाटको रिभर्स चार्जिङ सुविधा पनि दिएको छ र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा आरामसँग एक दिनको पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा under display fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। बाँकी सबै बेसिक सेन्सरहरू तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। फ्रेन्ड्स, अब हामी कुरा गरौँ नथिङ फोन 4B मोबाइलको प्राइसको बारेमा। यसको एउटा मात्र भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ। 8 + 128 GB 59,999 मा लन्च भएको छ। यदि तपाईले यो मोबाइललाई भर्खरै किन्नुहुन्छ भने मोबाइलको साथमा फ्रीमा CMF Buds 2A पाउनुहुनेछ, जसको मूल्य 5999 रहेको छ। अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा नो डाउट मोबाइलको डिजाइन, डिस्प्ले, पर्फर्मेन्स सेगमेन्ट चाहिँ राम्रो रहेको छ। तर अलिकति डिसपोइन्टिङ के छ भने मोबाइलको क्यामेरा सेटअप त्यतिको राम्रो छैन। जुन प्राइस पोइन्टमा यो फोन लन्च भएको छ त्यो प्राइस अनुसार यदि यो मोबाइलको क्यामेरा सेटअप राम्रो भएको भए मोबाइल चाहिँ राम्रो हुने थियो। बट म तपाईलाई यो प्राइस पोइन्टमा मोबाइल रेकमेन्ड गर्दैन।
अब तपाईहरुको विचार, तपाईलाई यो प्राइस पोइन्टमा यो मोबाइल कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला र यो भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।